नमस्ते दर्शकवृन्द, यो चाहिँ हाम्रो अहिले लगभग 6 दिनको भयो होला। अब भ्याक्सिन पनि हान्नुपर्ने छ आज हैन। यो गर्मी छ अहिले, एकदमै गर्मी छ, तर अहिले चाहिँ भनेको यतिको फिजारिएरै बसिरहेका छन्। अनि बेलुका चाहिँ राति चाहिँ भनेको सबै एकै ठाउँमा गाँड लाग्ने हैन, त्यस्तो हुन्छ। तर अहिले त पुरै हिट छ, अब माथिबाट च्यादर छ, वरिपरि पनि लगाएको छ, तर माथिबाट खुल्ला राखिरहेको छौँ हामीले, यहाँबाट हावा जाओस् भनेर। उतापट्टि पनि खुल्ला छ पर। अनि यसको चाहिँ भनेको मैले नजानेको चाहिँ भनेको हो, यसरी बस्नु भनेको त राम्रै हो। अनि यसमा चाहिँ के छ भने अब हामीले चाहिँ भेटनरीको डक्टरहरूलाई पनि सोध्यौँ होइन, हेर्न सक्नुहुन्छ यो यस्तो छ। यो चाहिँ अब भनेको लगभग त्यो गोडा दुई तिनै गोडामा यस्तो यस्तो देखिएको छ है। यसको बारेमा चाहिँ हजुरहरूलाई जानकारी छ भने होइन, अब हामीलाई पनि भनिदिनु होला, औषधि कुन चाहिँ युज गर्ने भनेर। अरू त ठिकै छन् होइन है, हेर्न सक्नुहुन्छ। यो चाहिँ भनेको हाम्रो लगभग 8औं लट होला, त्यहाँ पनि यस्तै छ। यहाँभित्र हेर्नु न, यहाँ पनि यसमा पनि यस्तै समस्या आइरहेको छ है। अनि यस्तोलाई चाहिँ हामीले भिन्दै राख्दैछौँ। यसको बारेमा चाहिँ जानकारी पाएदेखि अब यो भनेको के हो होइन, यो कुन चाहिँ रोग हो, रोग त अब रोगै नै होला यो भनेको, अब कुन चाहिँ रोग हो यो पनि थाहा पाउनु पाएदेखि चाहिँ हजुरहरूलाई यदि थाहा छ भने हामीलाई भनिदिनु होला। हामी अब यस्तो छ है, यो पनि छ, अनि हामी गर्थ्यौँ होइन, तर यिनीहरूलाई जाडो भएको पनि होइन होला, खोर यति तातो छ कि भनेको यहाँभित्र त हामी छिर्नै सकिँदैन होइन, यस्तो अप्राप्ति छ। अनि हेराक हेराक पनि छन् यिनीहरू भनेको त अब गर्मी छ अहिले, हेराक हेराक त भइ नै हाल्छ। अनि यो चाहिँ फेरि के हो, यो ब्रोइलर त होइन होला, यो त ब्रोइलर त होइन। हेर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई जानकारी धेरै नै रहेछ नि हो त्यसो त, म हेर्नु त त्यहाँ पनि छ हौ। यस्तो भयो भने त अनि हामी त डुबिहालिन्छ नि त नि। हेर्न सक्नुहुन्छ यसको पनि यस्तै निक्लिरहेछ है। हो, यो चाहिँ के हो अब होइन, जान्ने बुझ्ने मान्छेहरूले चाहिँ हामीलाई जानकारी दिनु भएदेखि राम्रो, म एकदमै आभारी हुन्थेँ होइन।